Hello everyone, welcome back to my new vlog. अनि आज चाहिँ हामी जाँदैछौँ माघीको 1 गते बिसौनी भन्ने ठाउँमा। हाम्रो चाहिँ यहाँ अहिले गाबर होमस्टेनिर नजिक नजिकै एउटा बिसौनी भन्ने कटेज, मतलब त्यो रेस्टुरेन्ट टाइपको हो, त्यो खुलेको छ। हामी पहिला पनि एकचोटि गएको हो, तर हजुरहरूलाई एकचोटि मसँगै लिएर भिजिट गराउँछु है त। भिडियो अन्तिमसम्म हेर्नु होला। हाम्रो अरू म्यामहरू पनि आउँदै हुनुहुन्छ। अनि हामीहरू चाहिँ धेरै ग्रुप बनाएर जाँदैछौँ आज बिसौनी। हाई एभ्रिवान, हामीहरू चाहिँ फाइनल्ली पुगिसक्यौँ हाम्रो डेस्टिनीमा है। हामी चाहिँ अहिले हल्का यता पार्किङ गरेर भर्खर निस्किसक्यौँ।
हजुर, मोबाइलबाट खिचाउनु ल।
म्यामहरू यता आउनुहोस्, देखिनुहोस् मेरो भ्लगमा।
हेलो गाइज, हामी चाहिँ अहिले फाइनली बिसौनीमा आइपुगेको छौँ।
हाई।
आज चाहिँ हामीले स्टाफ रक हो कि
ल हामी चाहिँ अहिले बिसौनी आइपुग्यौँ।
कति एक्लै घुम्न आज चाहिँ म्यामहरूलाई
ए भिडियो
पछाडि गाइस।
भ्लगको साँझ यति लामो आउँछ, सबै हिँडेको, यहाँबाट गएको, खाएको, घुमेको सब।
ओके गाइस, अब चाहिँ हामी जाउँ भित्र, बिसौनीभित्र।
प्रस्थान हुँदैछ भन्, प्रस्थान।
देखाउँछु हजुरलाई कस्तो कस्तो छ भ्यूहरू है त, हेर्दै जाउँ है त।
राम्रो छ कि भ्यू।
गाइस हेर्न सक्नुहुन्छ यहाँको भ्यू कस्तो दामी छ, एकदम पिसफुल। अहिले हामी अन्त ठाउँ पनि जान्छौँ।
तपाईँको मोबाइल खै?
अहिले चाहिँ फर्स्टमा चाहिँ हामी यहीँ आयौँ बिसौनीमा होइन।
भित्र हाल्छ नि त। तपाईँहरू कि यता बिचमा छेउछेउमा बस्नुमा, म बिचमा गएर आउँछु के म्याडम।
एकछिनपछि चाहिँ हामी जान्छौँ होमस्टे अम्ब्रेला पार्क, त्यसपछि गाबर पार्क अनि ग्रिन पार्क पनि जान्छौँ एकछिनमा।
तपाईँहरू छेउछेउमा बस्नु, म बिचमा आउँछु किन गीत कन्ठ गर्नु।
अहिले चाहिँ हामी यहाँ बिसौनीमा छौँ। भिडियो हेर्न सक्नुहुन्छ, अन्त्यसम्म भिडियो हेर्नु होला, इन्जोय गर्नु होला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।
राम्रोसँग लगाएको थियौ नि।
ल यहाँको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी छ होइन, एकदम पिसफुल छ है गाइस, एकदम रमाइलो।
ल हामीलाई पनि देखाउनु पर्यो।
ल यहाँ हाम्रो म्यामहरू हुनुहुन्छ, ब्युटिफुल ब्युटिफुल म्यामहरू।
टिकटक बनाउने, भिडियो बनाउने।
ल ठाउँहरू पनि एकदम राम्रो छ, आउनु होला भिजिट गर्न एकचोटि। सबैले हामीतिर हेरिरहन् फेरि, दामी आइजिस् त। Hello miss,
hello
hello ma'am, hello अर्को ma'am, hello Arju, Arju hello.
hello Guys भन्नु न।
गाइस अहिले टिकटक चल रहा है। हेलो एभ्रिवान, अहिले देख्न सक्नुहुन्छ हजुरहरू भ्यू कति माघीको बेला कति भिडभाड छ है आज। अनि पछाडिको भ्यू एकदम कार्टुनवाला फिल हुनेवाला छ, कस्तो रमाइलो कि मतलब आनन्द, एकदम रिल्याक्स फिल हुनेवाला। अनि हाम्रो दिदीहरू चाहिँ पछाडि टिकटक बनाउन जानुभएको छ। म यहाँ अहिले एक्लै भएँ, मेरो दिमाग खराब भइसक्यो, न भिडियो हुन्छ न के हुन्छ है। अहिले चाहिँ म भ्लग बनाउँदै बसिरहेको छु गाइज। यहाँभन्दा माथि पनि अर्को छ, मान्छेहरू हुनुहुन्छ त्यहाँ। अनि यता मान्छेहरू टन्नै हुनुहुन्छ, तल पनि अहिले एकदमै भिडभाड छ, मान्छेहरू धेरै आइराख्नु भएको छ। ल हाम्रो चाहिँ यो हो हाम्रो बिसौनी। अब चाहिँ हामी जान्छौँ होमस्टे साइड है त। भिडियो अन्तिमसम्म हेर्नु होला गाइस। गाइस फाइनल्ली हामीले भिडियोहरू पनि बनाइसक्यौँ। अनि हाम्रो चाहिँ हामी जाँदैछौँ अर्को होमस्टेतर्फ लाग्दैछौँ। अब धेरै ढिलो पनि हुन लागिसक्यो खै, यहाँ म्यामहरू अनि दिदीहरूले एकदम टाइम लाउनु भयो। मेरो त भिडियो पनि बनेन गाइस, बल्ल बल्ल एउटा भिडियो बनाएर हामी फर्किँदैछौँ।
हेलो गाइज, हामी चाहिँ माथि घुमेर टिकटकहरू बनाएर आइसक्यौँ। अब अर्को होमस्टे जान लाग्यो हामी, उता पारिपट्टि लायन्स पार्क भएको ठाउँतिर जान लाग्यो अब चाहिँ।
हामी चाहिँ अहिले पछाडिको बाटो आयौँ है गाइस। लु अब अर्को ठाउँ इन्ट्री हान्दैछौँ हामीहरू। लु अब फेरि हामी आयौँ अघि नैकै ठाउँमा। यो बाहिरको सिन भयो है गाइस। अब चाहिँ हामी जाँदैछौँ अर्को होमस्टे। अब नेक्स्ट होमस्टेमा भेट्नुपर्छ है त गाइस। सो गाइस हाम्रो चाहिँ नेक्स्ट डेस्टिनी हामीहरू आइसक्यौँ ग्रिन रिसोर्ट हाम्रो गाबर भ्यालीमा। अनि त्यसपछि अब हामी चाहिँ भित्र पसिसक्यौँ, अगाडि भिडियो गराउनु पाएन, जाँदाखेरि चाहिँ बनाउँछु ल।
हजुर। हेलो गाइज, म चाहिँ लास्टमा छु है।
ल कस्तो भयो भनिदिनु त, सबै फोनमा व्यस्त।
नै दिपा मिस, म दिपा मिसको बहिनी, अमिता म्याडम, अमिता म्याडमको छोरी, अरू ग्याङ आउँदैछ के।
एकदमै रमाइलो भइरहेछ, इन्जोय गरिरहेछौँ। अब चाहिँ हामी एकछिनमा ढिक्री खाने हो। ढिक्री अर्डर गरेर हामी यता फोटोसुट गर्न आइरहेछौँ।
आज माघे स्पेसल भइरहेछ गाइस। अब गीत सुन्नु खै कहाँ हो त, कहाँ हो त, खै त छैन त गीत
गीत पनि खतरा बज्यो फेरि।
के भयो, नास्ता
पनि,
ऊ यहाँ
पानी भयो?
यति त
सृजन
तल कता छ
हो।
पनि अहिले आछन् गरे चिसोमा।
क्या, ऊ यहाँबाट तल छ।
चल्नुहोस् फेरि अगाडि।
त्यो अन्टीहरूसँग आउँदैछन् रे।
अहिले चाहिँ हामी ग्रिन रिसोर्टमा छौँ गाइजहरू।
ओ हेर, मैले भन्थेँ नि रस्सीवाला छैन क्या है।
केही त छैन तर, ए ऊहरू आएको होइन यहाँ,
रस्सीहरू के भएर कि ध्वजा
यहाँ त्यो टाइपको बानेको थियो तर छैन अहिले
खालिसक्यो हो क्या है।
गाइज। यहाँ त केही छैन त, हामीहरू के हेर्न आएको, केही पनि छैन यहाँ त। ओके then अब हजुरलाई म भिजिट गराउँछु ग्रिन रेस्टुरेन्टको। अगाडि छ थोरै लुकहरू हेर्न सक्नुहुन्छ, थोरै भ्यूहरू।
तर खालिसकेको रहेछ होइन सानो।
ओके गाइस, अब हामी जान्छौँ अगाडि है त। अब हामी ढिक्री खान लागेको गाइस। हेलो हेलो, खै खै हेलो भनिदिउँ सबैले।
हेलो, खै मलाई पनि हेलो अब चाहिँ हामी आइसक्यौँ।
के गर्न आएको ल भन्दा नि
अब एकछिन हामी ढिक्री खान आएको। छोरी यताबाट आऊ, कोही आउँछ? आऊ।
ल गाइस खानु है।
सक्दैन। ह्याप्पी माघी।
ल यो चाहिँ आज हाम्रो माघीको डिसेस, हामी चाहिँ इन्जोय गर्दैछौँ त गाइस। हेर्न सक्नुहुन्छ हजुर चौधरी कल्चरहरू होइन, डान्सहरू अब यहाँ एकछिन हुनेवाला छ, रमाइलो हुनेवाला छ है त, हेर्नुहोस् है त।
तिमी माघी मात्र हेर मसँग जीवन दिन्छु म।
सो गाइस अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ अनि हामी चाहिँ अम्ब्रेला पार्क र एक नम्बर भ्याली त्यो उसमा जाने भनेको, अनि खासमा त्यहाँ चाहिँ भएन अहिले, किनकि टाइम पनि अब 4:40 भइसक्यो लगभग। अनि म्यामको बहिनीहरू पनि आउनु भएको छ कि त्यहाँ पार्कमा, अनि डिजे ल्याएर आउनु भएको रहेछ, अनि त्यही भएर नाच्ने भन्नुभयो। त्यसैले फेरि अब हामी जाँदैछौँ पार्कमा रमाइलो गर्न, डिजेमा नाच्छौँ गाइज।
म चाहिँ हेलमेट नलाएर
अब अहिले भर्खर चौधरीहरूको यहाँ भैली खेल्न आउनु भएको छ, तर मैले हल्का भिडियो सानो क्लिप मात्रै राखेँ, धेरै बनाउन पनि आफूलाई अप्ठ्यारो लाग्यो। सो अब चाहिँ हामी जाँदैछौँ यहाँबाट अर्को होमस्टे, अब लायन्स पार्क जाँदैछौँ अहिले चाहिँ। खासमा त्यहाँ नजाने भने अब डिजे सिजे ल्याएर आइसकेपछि त नाच्नु त परिहाल्यो त्यहाँ गएर होइन। सो अब हामी त्यहीँ जान्छौँ अनि त्यहीँ भेट्नुपर्छ है गाइज। गाइज हामी चाहिँ आइसक्यौँ अहिले यहाँ लायन्स पार्क, अनि यहाँ ड्राई पिकनिक चलिरहेको रहेछ हाम्रो। त्यहाँ म्यामहरू आएर पुरा नाच्नु पनि सुरु गरिसक्नु भयो भर्खर। अब हामी चाहिँ यहाँबाट टिकट काटेर भित्र जाँदैछौँ, रमाइलो हुनेवाला छ गाइस। हाम्रो पछाडि ड्राई पिकनिक चलिरहेको छ, मान्छेहरू अलिअलि हुनुहुन्छ, धेरै चाहिँ हुनुहुन्न।
ग्रुप चाहिँ खतरा नाचिरहेछ।
हाम्रो ग्रुप त आउने बित्तिकै गीत बजाएर नाच्न सुरु भइहालेछ।
बिस्तारै हिँड्छ बाबै युनिक।
सो म छिटो हिँडेर उसले चाहिँ भेटाउँछन्। ओमाई दिदी यहाँ हिलो छ है, यहाँ साथीहरूलाई भेटाएँ है अब। हेलो के छ हालखबर?
अरू सन्चै
सन्चै छस्? त पनि आएर रहेछस् त, यहाँ त रमाइलो हुन लागेको रहेछ।
तिनीहरूलाई लिएर अटोमा नै त्यो उसको के सहकारीको के नै 4-5 दिन त्यो उसको मन्जुलाको बुवा थिएन नि, त्यसैले
ए अटो चलाउँछस्? ए को म तिमीले चलाउँछन्?
तिनले चलाउँछन् त्यहाँ, मिना चलाउँछन्।
अँ
अनि 4-5 दिन तिनीहरू थिएनन्, अनि म 4-5 दिन मलाई चलाउन आउँथ्यो। अनि त्यहाँबाट।
ए त्यही त, रमाइलो गरेर आएको रहेछ नि त यहाँ। को भर्खरै आयो त तिमीहरू त है? सो गाइज अहिले चाहिँ हाम्रो हुँदैछ यहाँ खाने काम भइरहेछ। ल घरबाट लिएर आएको अरे यो चाहिँ। अब यहाँ डान्स पनि चलिरहेको छ पछाडि।
ब्युटीमा क्युटी छ, ब्युटीमा क्युटी छ, ब्युटीमा क्युटी छ, ब्युटीमा ब्युटी छ।
हामी चाहिँ फाइनली अब घर जाँदैछौँ, एकदमै रमाइलो भयो है नाचेर।
बाई बाई।
ल अब चाहिँ हामीले के अरे के के खायौँ अनि त्यसपछि नाचेर अब घर जाँदैछौँ। रमाइलो भयो, जस माघी चाहिँ ह्याप्पी नै भयो हाम्रो योपालि। ल अब भिडियोको अन्त्यमा के भन्न चाहनुहुन्छ म्याडम, ल भनिदिनुहोस्।
बन्द नगर्नु माघी, बन्द नगर्न माघी। आज चाहिँ एकदमै रमाइलो भयो, हामीले चाहिँ फुल इन्जोय गऱ्यौँ होइन।
ल अब सबै दिदी बहिनी साथी सम्पूर्णलाई, मेरा छोराछोरी
सम्पूर्णलाई ह्याप्पी माघी ढिलै भए पनि। इष्टमित्र हाम्रो स्कुलको सम्पूर्ण टिचर लगायत सम्पूर्ण विद्यार्थी मिस गरिरहेछौँ तपाईँहरूसँग आउन नपाए पनि हामी एक्लै भए पनि इन्जोय गऱ्यौँ।
अनि हाई स्टाफहरूलाई धेरै धेरै सम्झेछौँ है, मिस गरिरहेछौँ तपाईँहरूले। हामी एक्लै भयो नि आएको।
रामलाल सर चाहिँ बाटोमा भेट्नु भएको थियो।
ल अरू सबै स्टाफलाई miss you. Maghe Sankranti, happy Maghe Sankranti. बोल्नु के तपाईँहरू पनि।
लास्टमा सायद भ्लग आउँछ हेर्नु होला।
ल सबैले भनिदिनु कस्तो भयो माघी?
ह्याप्पी माघे सङ्क्रान्ति। कति राम्रो आयो भिडियोहरू।
बाई बाई।
ल गाइज अब चाहिँ हामी लगभग भिडियोको अन्त्यमा पुगिसकेका छौँ। अब चाहिँ हामीहरू नाचगान पनि भइसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ लायन्स पार्कदेखि।
पार्क पनि सुनसान भइसक्यो, अहिले त्यहाँ कोही पनि हुनुहुन्न।
81 सालको माघीलाई चाहिँ बिदाई गरियो।
अब 81 सालको माघी पनि एकदमै रमाइलो भयो।
82 सालमा कस्तो हुन्छ थाहा छैन।
आउँदो माघीको लागि हामीलाई धेरै धेरै शुभकामना र के। ल गाइज, धेरै धेरै धन्यवाद, Thank you so much.
हामी आफैलाई शुभकामना छ।
Video लास्टसम्म हेरेर साथ दिनुभयो, इन्जोय गर्नुभयो होला। भिडियो हेरेपछि चाहिँ लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye.